हेलो नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। आज चाहिँ मैले तपाईहरुलाई यो फेरि एउटा इयरिङ्सको भिडियो बनाएर देखाउँदैछु। एकदमै सजिलो छ अनि तपाईहरुले योभन्दा सानो यार्नले बनाउनु होला है। अनि फर्स्टमा मैले म्याजिक रिङ बनाएर चेन 1 गरेर यहाँ डबल क्रोसेट गर्दैछु। मैले यहाँ 1 डबल क्रोसेट गरेँ अनि नि 2 डबल क्रोसेट, मेरो यहाँ 1 2 डबल क्रोसेट भयो, योसँग 3 डबल क्रोसेट अनि यसलाई टाइट पनि गर्दै जानेछु म्याजिक रिङलाई। 4 5 6 7 8 9 10 11 12 13 14। मैले यहाँ 14 डबल क्रोसेट गरेँ अनि यसलाई यसरी टाइट पनि गर्दैछु। यहाँनिर फेरि 15 16 16 डबल क्रोसेट काउन्ट गर्नु सक्नुहुन्छ फेरि तपाईँहरूले। यहाँनिर मेरो यहाँ 16 डबल क्रोसेट भयो अनि फेरि 17, फेरि फर्स्टको डबल क्रोसेटमा को माथि गएर, सरी 3 चेनको माथि गएर स्लिप स्टिच गर्ने, राउन्डलाई कम्प्लिट गर्ने।
अब नेक्स्ट राउन्डको लागि यहाँनिर मैले स्लिप स्टिच गरेर चेन 1 लिएँ अनि यसलाई यसरी टाइट पनि गर्दै जानेछु।
नेक्स्टमा
अब नेक्स्ट यहाँनिर मैले चेन बनाउने छु 1 2, अघिको मेरो 1 चेन, मेरो यहाँ टोटल 3 चेन भयो। 4 चेन, 4 चेन भएर यहाँनिर म अब यहाँनिर नेक्स्ट स्पेसमा गएर डबल क्रोसेट गर्छु। डबल क्रोसेटको माथि गएर डबल क्रोसेट गर्छु, 1 डबल क्रोसेट, फेरि 1 चेन, फेरि 1 डबल क्रोसेट, यसरी वरिपरि 1 डबल क्रोसेट 1 चेन गरेर म यहाँनिर 1 2 3 4, सरी 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18, मेरो 3 चेनसँग चाहिँ मेरो यहाँनिर टोटल 18 डबल क्रोसेट रेडी हुन्छ। फर्स्टको मेरो 18 डबल क्रोसेटको माथि नै यहाँ माथि जस्ट चेन 1 गर्दै फेरि 18 डबल क्रोसेट गरेको छु। कन्फ्युज नहुनु होला, मैले फर्स्टमा सायद 17 भनेको थिएँ होला, तर तपाईँहरूले 18 डबल क्रोसेट गर्नुपर्ने हुन्छ। 3 chain count as a double crochet.
यहाँनिर यसरी स्लिप स्टिच गर्ने अनि मेरो यहाँनिर 18 इन्कम्प्लिट डबल क्रोसेट रेडी हुन्छ। माफ गर्नुहोला अलिकति क्यामेरा हल्लेछ है। अनि स्लिप स्टिच गरेर यो राउन्डलाई मैले कम्प्लिट गर्दैछु। यहाँनिर मेरो 18 डबल क्रोसेट बनाएर सकेँ। अब चाहिँ नेक्स्टमा चाहिँ म यहाँनिर पहिला इन्कम्प्लिट डबल क्रोसेट बनाउँछु। पहिला 3 चेन गरेर सेम स्पेसमा इन्कम्प्लिट 2 डबल क्रोसेट गर्नेछु। 1 भयो, योसँग 2 अनि फर्स्टको मेरो चेनसँग 3 इन्कम्प्लिट डबल क्रोसेट अनि यसलाई यसरी कम्प्लिट गरेर बनाउने अनि 1 2 चेन गर्ने। फेरि नेक्स्ट स्पेसमा पनि यसरी नै 3 इन्कम्प्लिट डबल क्रोसेट गरेर एउटा पफ स्टिच जस्तै बनाउने यहाँनिर एउटा क्लस्टर बनाउने डबल क्रोसेटको 3 इन्कम्प्लिट डबल क्रोसेट गरेर यसरी म 9 स्पेसमा 9वटा टाइम 9वटा स्पेसमा 9वटा चेन स्पेसमा चाहिँ 3 double crochet 3 incomplete double क्रोसेको cluster बनाएर देखाउने छु अनि 9 पछि चाहिँ तपाईहरुलाई के गर्नुपर्ने त्यो देखाउँदैछु। यहाँ काउन्ट गर्नु सक्नुहुन्छ, मैले 9 इन्कम्प्लिट डबल क्रोसेट गरेँ। अब यहाँनिर चाहिँ 2 को जग्गामा चाहिँ चेन चाहिँ 1 2 3 4 5 5 चेन गरेँ मैले यहाँनिर 2 चेनको स्पेसमा अनि आएर चाहिँ ब्याक टु सेम स्पेसमा फेरि इन्कम्प्लिट डबल क्रोसेट बनाएँ। यसरी फेरि अर्को साइडमा पनि 9 इन्कम्प्लिट डबल क्रोसेट बनाउने अनि लास्टमा फेरि जोइन गर्दाखेरि त्यसरी नै 5 चेन गरेर जोइन गर्नुपर्ने हुन्छ।
मैले यहाँनिर अर्को साइडको पनि इन्कम्प्लिट डबल क्रोसेट सकेँ अनि यहाँनिर लास्टको चेन 5 गरेर फर्स्टको थर्ड चेनको माथि गएर स्लिप स्टिच गरेर यो राउन्डलाई कम्प्लिट गर्दैछु। तपाईहरुले देख्न सक्नुहुन्छ मैले दुईपट्टि 9 9 इन्कम्प्लिट डबल क्रोसेट गरेँ अनि बीच बीचमा 5 5 चेन गरेको छु। यो राउन्डमा चाहिँ म नेक्स्ट स्पेसमा गएर स्लिप स्टिच गर्दैछु अनि 1 सिङ्गल क्रोसेट। अब यो जहाँ पनि मैले 2 चेन गरेको छु त्यहाँ चाहिँ 3 3 सिङ्गल क्रोसेट गर्दै जान्छु लास्टको स्पेससम्म। लास्टको जहाँ 5 सिङ्गल क्रोसेट गरेँ, ए 5 चेन गरेको छु त्यसको अगाडिको स्पेससम्म चाहिँ म 3 3 सिङ्गल क्रोसेट अनि यो जुन चाहिँ 3 इन्कम्प्लिट डबल क्रोसेट छ त्यसको माथि 1 सिङ्गल क्रोसेट, यसरी टोटल म 4 सिङ्गल क्रोसेट यसरी गर्दै जानेछु। देख्न सक्नुहुन्छ। फेरि 3 सिङ्गल क्रोसेट गरेँ त्यहाँनिर मैले, अनि फेरि नेक्स्टमा पनि 1 सिङ्गल क्रोसेटको लागि जस्ट यान लिनु पर्दैन, 1 2 अनि 3, 3 सिङ्गल क्रोसेट भयो। अनि यो 3 इन्कम्प्लिट डबल क्रोसेटको माथि गएर यसरी यहाँनिर यसरी स्लिप स्टिच, सरी मैले सिङ्गल क्रोसेट भनेछु, स्लिप स्टिच गर्ने, 3 इन्कम्प्लिट डबल क्रोसेटको माथि चाहिँ स्लिप स्टिच गर्ने अनि अरू जग्गामा 3 3 सिङ्गल क्रोसेट गर्दै 5 चेन गरेको अगाडिको स्पेससम्म गरेर कम्प्लिट गर्नेछु पहिला। अब यहाँनिर म लास्ट सेकेन्डमा आइपुगिसकेको छु अनि यहाँ आइपुगेर चाहिँ अब लास्टकोमा चाहिँ म अलिकति डिफ्रेन्ट गर्नेछु योभन्दा है। यहाँनिर फर्स्टमा अलिकति यो चाहिँ राउन्ड सेप छ, यसलाई चाहिँ म अलिकति चुच्चो बनाउँछु, त्यही भएर यहाँ फर्स्टमा हाफ डबल क्रोसेट गर्दैछु, सेकेन्डमा 1 डबल क्रोसेट गर्नेछु म। राउन्ड छ नि त, यसलाई अलिकति लाम्चो खालको बनाउने। अब यहाँनिर 1 डबल क्रोसेट गरेँ, नेक्स्टमा 1 सिङ्गल क्रोसेट गर्नेछु। मैले अरूमा स्लिप स्टिच गरेको थिएँ भने, sorry 1 double crochet, 2 double crochet, sorry फर्स्टमा half double crochet, 1 double crochet, फेरि हाफ डबल क्रोसेट अनि 1 सिङ्गल क्रोसेट गरेँ। स्लिप स्टिच गरिनँ मैले, यहाँनिर 1 सिङ्गल क्रोसेट गर्नेछु। यहाँनिर देख्न सक्नुहुन्छ अघि मैले स्लिप स्टिच गरेको थिएँ स्पेसमा, अहिले चाहिँ म यहाँनिर 1 सिङ्गल क्रोसेट गर्दैछु।
यसरी अर्को साइड पनि, यो साइड पनि यसरी नै रिपिट गर्नुपर्ने हुन्छ। अब यहाँनिर म फर्स्टमा त हाफ डबल क्रोसेट बनाउने, 1 हाफ डबल क्रोसेट, अब टु डबल क्रोसेट, यसरी 1 डबल क्रोसेट अनि 2 double crochet, half double crochet, 2 double crochet भयो है। अनि यहाँ 1 2 चेन गर्ने, 2 चेन गरेर फेरि 2 double crochet half double crochet गर्नेछु। सेम स्पेसमा 5 चेनको स्पेसमा 1 डबल क्रोसेट, 2 डबल क्रोसेट, अब half double crochet, half double crochet भयो। अब फेरि अर्को साइडमा 1, पहिला 1 सिङ्गल क्रोसेट गर्ने, अर्को साइड जस्तै गर्ने, यो साइडमा पनि 1 सिङ्गल क्रोसेट गर्ने, यहाँनिर 1 सिङ्गल क्रोसेट अनि फेरि 1 half double crochet, 1 double crochet, 1 half double crochet गर्ने, पहिला 1 half double crochet, 1 double crochet अनि 1 सिङ्गल क्रोसेट, त्यसरी नै कम्प्लिट गर्ने है। अब यहाँनिर यो जुन चाहिँ फर्स्टमा स्टार्टिङ गरेको 5 चेन छ त्यहाँनिर चाहिँ म सिङ्गल क्रोसेट गर्छु। 1 2 3 4 अनि 5, 5 सिङ्गल क्रोसेट गरेँ, 6 सिङ्गल क्रोसेट गरेँ। अब फर्स्टको सिङ्गल क्रोसेटको माथि आएर यसरी स्लिप स्टिच गर्ने अनि राउन्डलाई कम्प्लिट गर्ने, चेन 1 गरेर म यानलाई कट गर्छु। मेरो यहाँनिर अलमोस्ट रेडी भइसकेको छ। अब यो लेफ्ट ओभर यानलाई म हाइड गर्नेछु। मैले यहाँनिर बनाइसकेको छु है। अनि यहाँनिर यसरी यो जुन चाहिँ बिचको मैले अघि फर्स्टमा स्टार्टिङ गरेको वर्किङ यान अघि नै मैले हाइड गर्दा पनि हुन्थ्यो, अनि मैले बादमा स्टिच गरेको छु। यहाँनिर देख्न सक्नुहुन्छ मेरो इयरिङ्स रेडी भइसकेको छ। तपाईँहरूले यो सानो यानले बनाउनु भयो भने चाहिँ सानो ब्युटिफुल बनिन्छ है। मैले अलिकति ठुलै साइजको यान युज गरेको छु। अनि यसरी मैले यो इयरिङ्स मेकिङ किटबाट यसको जुन चाहिँ आफूलाई लाउनु इच्छा लाग्छ त्यही हुक लिएर यसमा जोड्नेछु। यहाँ देख्न सक्नुहुन्छ मैले इयरिङ्स बनाइसकेको छु, एकदमै ब्युटिफुल छ। अनि तपाईँहरूले यो सानो यानले बनाउनु भयो भने सानो सानो एकदमै राम्रो देखिन्छ। तपाईँहरूलाई यदि ठुलो लाउनु मन छ भने ठुलै साइजको हुक अनि यानले बनाउनु होला। आजको भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। Thank you so much for watching. Happy crochet. Bye bye. See you next video.